त्यसै गरी हामी यहाँ आसन ग्रहण गर्नेतर्फ
अनामिका भान्जी, अनामिका भान्जी।
गरे।
गर्दै हुनुहुन्छ।
यहाँ होइन।
सुरु भइसक्यो। ए दिदीहरू, ल बुढोलाई राख।
मिका दिदी, मिका दिदी।
मिका दिदी त्यहाँ हुनुहुन्छ।
तल तल तल।
के अरे? यसको नामै बिर्सेँ फेरि। सन्देशको त नामै कस्तो बिर्सेँ।
खान्छ
कि क्या हो राइट गोरले? हजुर, व्हाइट राइट।
सन्चो नभएको त कि माने।
यतापट्टि गोल।
एउटाले फेरि ब्याट लिएर आयो।
अहिले पनि।
त्यहाँदेखिसित बसेर हेर।
आसन गर्ने क्रममा चाहिँ हाम्रो समकुमार फुवाजीलाई पनि आसन ग्रहण गरिदिनु होला, म विनय अनुरोध गर्दछु।
भाइ, हेरेर खेल्न। ओइ समीर भाइ, अलि हेरेर खेल्न, हेरेर।
के भएको?
पास पास पास।
काखमा म्याउ लिएर।
दामी आफ्नै छ है।
नेपालको छ।
दामी, कोही छैन यार त्यो साइड, लिक भइरहेको छ यार। त्यो साइड अनि यो साइड एकदम लिक हुन्छ।
धेरै छ।
कति बजेदेखि सुरु?
हाम्रो यो गेम चाहिँ आजको सागरनाथ चर्च भर्सेस राइटेखोर चर्च बिच भइरहेको छ है त।
कोही त नमस्ते गरेको ठाउँमा। ओए, अङ्कलले बोलाइसक्नु भयो, नमस्ते गर्नु पर्दैन।
तिमीहरू बसेर हेर, किन उभिएको? के गर्नु ल्याएको त्यस्तो? मलाई त पुरै अङ्कलले त्यस्तो पो गरिसक्यो।
अर्कोले एमएससी गरिसक्यो। अर्कोले।
उता फेरि हरियो पो रहेछ त।
झाइटिङ लगेको छ बल,
नाइसले पक्रेको।
बोतल पक्रेको त।
बल
बोतल पक्रेको एउटा।
अनि अब भएन।
इजी, आरामले भाइ।
Heading, nice heading, राम्रो हेडिङ दिदी। अनि उनीहरू गोल हुन सक्छ। अनि पास अनि यो
झन्डै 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 अझै पनि त
मलाई बोतल
नो गरेर ल।
दाइ त फेलै छैन।
अहिले एक्स्ट्रामा होला।
ए बोतल त अहिले कसले लिएर त्यो उयो
म तिमीलाई भनिरहेको छु, अनि अहिले भनिरहेको छु, म तिमीलाई भनिरहेको छु।
बुवा दिदी।
पानी प्यास लाग्यो। पानी ल्याएको।
हुँदैन के?
दिदीहरूलाई अघि भन्नु पऱ्यो त, भनेन त्यहाँ, भनेन।
ए नानीहरू जाऊ, पानी लिएर
हिजो अस्ति ल्याइसक्यो, बोतलै छैन।
Nice nice.
लाग्छ नि, किन नलाग्नु?
हामी पानीको त व्यवस्था
लु त बोतलको झन्डा।
अलिकति मेरो पनि आओस् न फोटो खै।
Next ball, next ball, next ball.
बसेर हेर्नु। साह्रै अग्लो भयो क्या।
राइटोपुर मण्डलीको चाहिँ खेलाडी परिवर्तन भएको छ। 7 नम्बर भित्रिने भए 6 नम्बर बाहिरिने। 7 नम्बर
7 नम्बर चाहिँ भित्रेको छ भने 6 नम्बर
राजु त्यो भाइलाई चस्मा खोल्नु भन न, त्यो भाइलाई भाइ, ओ भाइ, ओ 6 number भाइ,
That's a fault, fault, fault.
7 नम्बर।
भाइ चस्मा खोल्नु न, गाह्रो हुन्छ त।
ओ डबल ब्याट्री दादा यता बोला। चस्मा ब्ल्याक लाइट पछि दिइहाल्छ।
ए सन्दीप, सन्दीपलाई त्यो चस्मा निकाल्नु रे कि उसको चस्मा निकाल्नु भने सक्दैन अरे त।
खेले खेले खेले।
5 मिनट अब खेल्न दिनु।
Whoa, nice.
खोइ देऊ न बेला बेलामा।
तपाईँले हाल्नु
ल मित्रहरू, आज चाहिँ ख्रिस्ट धर्मोत्सव सँगसँगै आउँदै गरेको नयाँ साल 2025 को चाहिँ यो शुभ अवसरमा हामीले चाहिँ Sagarnath Koinonia church versus Raitakhor New Reach Out Nepal church बिचमा चाहिँ यो फुटबल प्रतियोगिता एक दिनको हामीले राखेका छौँ। अनि यहाँ चाहिँ दुवै तर्फबाट चाहिँ एकदमै रोमाञ्चक तरिकाले भाइहरूले एकदमै मेहनतको साथ खेलिरहनु भएको छ, एकदमै अनुशासित भएर। र अहिलेसम्मको नतिजामा चाहिँ दुवै तर्फबाट चाहिँ एकदमै बराबर भएको छ भने अब मलाई लाग्छ दुवै टिमले चाहिँ अब कसरी हुन्छ एक गोल लाउनलाई चाहिँ एकदमै मेहनत साथ लागि परेको हामी देख्छौँ। र अहिले चाहिँ बल चाहिँ हाम्रो सागरनाथ कोइनोनिया मण्डलीको जवान भाइहरूको खुट्टामा रहेको छ भनेदेखि हाम्रो रिच आउट नेपालको जवान भाइले चाहिँ फ्याट्ट आउट हानेर चाहिँ बचाउन सफल भएको छ। ल ल, अब फेरि यो खुट्टा चाहिँ फेरि अब कोइनोनिया सागरनाथ चर्चको जवान भाइहरूको साथमा छ भने फेरि त्यहाँ दुवैप्रति चाहिँ एकदमै प्रतिस्पर्धा हामी देख्न सक्छौँ। ल ल ल ल ल, एकदमै राम्रो कोसिस, राम्रो कोसिस सागरनाथ कोइनोनिया चर्चको जवान भाइबाट, तर रिच आउट नेपाल राइटोखोरको जवान भाइले चाहिँ फेरि पनि उल्टाको सुल्टा भने चाहिँ उताको बल यता ल्याइसकेको छ। एकदमै किपरले चाहिँ बललाई एकदमै राम्रोसँगले पक्रिन सफल भएको छ। फेरि बल सेन्टरमा आइपुगेको छ। फेरि हाम्रो चाहिँ रिच आउट नेपालको जवान भाइहरूको खुट्टामा बल र अनि सागरनाथ कोइनोनिया चर्चको जवान डिफेन्सले चाहिँ टक्क फर्काउन सफल भएको छ बललाई। एकदमै ल ल ल ल, खतराको चिन्ह छ, तर पनि रिच आउट नेपालको जवान किपर चाहिँ हम किसी से कम नहीं भने जस्तै च्याप्प पक्रिन सफल भएको छ। गेम एकदमै बराबरीको छ, हेर्न लायकको छ। अनि यहाँ हाम्रो गाउँका हाम्रो इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीले पनि अनि यो खेललाई चाहिँ एकदमै साथ दिइरहनु भएको छ। दर्शक बनेर एकदमै मनोरञ्जन लिएर जवान भाइहरूलाई हौसला दिनको निम्ति उहाँहरू एकदमै धैर्यताका साथ चाहिँ यो गेमलाई हेरिरहनु भएको छ। अनि यो पक्कै पनि जित र हारको गेम नै हो। अनि मलाई लाग्छ भाइहरूले चाहिँ एकदमै मेहनत गरेर यो गेमलाई चाहिँ निष्कर्षमा पुर्याउनु नै हुनेछ। अनि फेरि पनि बल चाहिँ यता र उता, यता र उता भइरहेको छ।
दामी। एन्ड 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 भाइको एन्ड छ।
ल, बल चाहिँ ह्यान्ड भएको छ। यो ह्यान्ड चाहिँ अनि रिच आउट नेपाल राइटोखोरको चाहिँ खेलाडीहरूको भएको छ।
आकाश भाइ पोतराई
अब गोल हान्ने भयो जस्तो त ल।
6 नम्बर खेलाडीको राम्रो प्रस्तुत र ठ्याक्क जवान भाइले रोक्न सफल।
पोटराई भाइ।
अनि एम्पायरले चाहिँ फेरि पनि यो चाहिँ फलको चाहिँ सङ्केत दिइरहनु भएको छ। यो फल हान्नलाई चाहिँ 4 नम्बर खेलाडी, 5 नम्बर खेलाडीले कोसिस गरिरहनु भएको छ। बल हानिसकेको छ।
कोसिस गरिरहनु भएको छ। यो पनि खतरा थियो, तर रिचर्ड नेपालको जवान भाइले बललाई चाहिँ एकदमै झ्याप्प परेर पक्रिसक्नु भएको छ चुम्बुकले जस्तै। अब बल फेरि एकैचोटि सागरनाथ कोइनोनिया मण्डलीको पोलतर्फ आइसकेको छ।
आरामले भाइ, आरामले रोजित भाइ।
आरामले भन्न सजिलो छ, तर आरामले खेल्यो भने जित हासिल गर्न एकदमै गाह्रो हुनेछ। प्रस्तुति बल बचाउन सफल हुनुभएको छ सागरनाथ कोइनोनिया मण्डलीका जवान भाइले, किप्पर भाइले।
सन्देश!
ओहो, जेम्स, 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 जेम्स प्रति सबैले आशा गरेको थियो, झन्डै जेम्सले गोल हान्न सफल भए, तर गोल हुन असम्भव, गोल हुन पाएन। ल ल ल, रिचर्ड नेपालको जवान भाइको खुट्टामा बल, जेम्सको खुट्टामा बल। नाम अनुसारको काम पक्कै देखाउनेछ भन्ने हामीलाई आशा छ, तर असम्भव बनाइदिएको छ सागरनाथ कोइनोनिया मण्डलीको जवान भाइहरूले। फेरि पनि कोइनोनिया सागरनाथ जवान भाइको खुट्टामा बल। अब फेरि रिचर्ड नेपालले गोल हाल्ने सङ्केत, तर पनि किपरले च्याप्प पक्रेर चाहिँ एउटा राम्रो किपरको चाहिँ सङ्केत दिइसकेको छ। ल, 8 नम्बर भाइको खुट्टामा बल। गेम एकदमै बराबरीको छ। साँढे र बाछाको होइन, तर एकदमै साँढे साँढेको चाहिँ लडाइँ भएको जस्तै यो गेम भइरहेको छ। दुवैप्रति एकदमै भइसकेको छ। किपर चाहिँ एकदमै चुम्बुक जस्तो रहेछ भन्ने कुरा देखि। अनि एम्पायरले चाहिँ हाफ टाइमको सङ्केत दिइरहनु भएको छ र दुवै टिमलाई यो समयसम्म एकदमै बराबरीको चाहिँ नतिजा आएको छ। दुवै टिमलाई चाहिँ एकदमै हाम्रो सबै आफन्त, इष्ट मित्र, गाउँभाइको सम्पूर्ण दाजुभाइ परिवार र हृदयमा दिनुभएको होस्। गेम एकदमै रोमाञ्चक भइरहेको छ अनि दुवै टिमले चाहिँ आफ्नो चाहिँ राम्रो खेल देखाउने तयारीमा हुनुहुन्छ। अनि क्याप्टेनहरू चाहिँ एकदमै तनावमा भएको म देख्दैछु। विशेष गरी रिचर्ड नेपालको जवान क्याप्टेन एकदमै आफ्नो खेलाडीको चाहिँ गेमलाई देखेर अलिक सङ्घ मण्डलीका जवान क्याप्टेन भाइ पनि बोल्न नसकेर भित्रभित्र रिसलाई गुम्साइरहेको म देख्दैछु। तर अब मलाई लाग्छ उसले पनि आफ्नो रिसलाई चाहिँ धेरै बेरसम्म फिल्डभित्र गएर पनि आफ्नो जवान भाइहरूलाई टाइमसम्म एकदमै राम्रो गेम प्रस्तुत गर्नुभएको लागि स्ट्यान्ड बाई अर्को खेलाडी होइन चेन्जको लागि पनि एकदमै तयारी अवस्थामा हुनुहुन्छ। म चाहिँ त्यस्तो होइन फोक्सो निस्केला जस्तो भएर निस्केको होइन, तर भइरहेको छ भने कृपया निस्किदिनु होला। अर्को स्ट्यान्ड बाई भएर बस्नुभएको जवान भाइलाई तपाईँहरूले चान्स दिन सक्नुहुन्छ। एकदमै आफ्नो टिमलाई चाहिँ अग्रसर गराउन एकदमै जोस। अब फेरि नयाँ जोसको साथ केटाहरूले फेरि गेमलाई अग्रसरतर्फ लान सफल, तर गेम चाहिँ बराबरीको छ। जेम्स
जङ्गलले जित्यो दुईचोटि।
ए मुसे
तपाईँको बोतल
पिटु
बोतल जानु
बोतल
बोतलवाला दाइ कता जानु?
बोतलवाला दाइ उता हो।
फ्री राम्रो मौका थियो रिचर्ड नेपालको जवान भाइहरूलाई, तर यो मौका चाहिँ गुमेको छ, सिधै आउट भएको छ। सागरनाथ कोइनोनिया मण्डलीले बललाई सिधै रिचर्ड नेपालको पोलतर्फ ल्याइरहेको छ, ल्याइरहेको छ, ल्याइरहेको छ। किपर राम्रो कोसिस तर सफल भएन। यो सागरनाथ कोइनोनिया मण्डलीको लागि एकदमै राम्रो कोसिस थियो, राम्रो मौका थियो, तर पनि मौकालाई चाहिँ हात पार्नलाई सफल हुन भएको छैन। अनि रिचर्ड नेपालको चाहिँ जवान भाइहरूलाई र विशेष गरी क्याप्टनलाई एकदमै तनाव भएको अवस्थामा देख्दैछु, गुमाउनु भएको छ।
सबैलाई बेस्ट अफ लक।
तर पनि रिचर्ड नेपालको जवान भाइको खुट्टामा एकदमै राम्रो राम्रो
कहाँ घुसारेको के यसले? त्यहाँ भावेशलाई हेर त खुट्टा।
अहिले भर्खरै रिसर्चको खेलाडीले चाहिँ अनि बललाई एकदम राम्रो प्रहार गर्दै हुनुहुन्थ्यो, तर पनि कोइनोनिया मण्डलीको अनि किपरले सहजै तरिकाले बललाई चाहिँ नियन्त्रणमा लिएको छ।
कता गोल हान्ने हौ हाम्रो?
यता हाम्रो उता कोइनोनियाको।
राम्ररी बस त।
भापेस हो यो।
पक्र्यो पक्र्यो पक्र्यो।
गेम हेर्ने बेला।
कोसिस, राम्रो कोसिस। जेम्सको खुट्टामा बल, एकदमै राम्रो तरिकाले बचाएको छ जेम्सले, तर 2 नम्बर क्याप्टनले जेम्सलाई टक्क छेकिदिएको छ। आउट फेरि पनि रिच आउट नेपालतर्फ। कोइनोनियाहरूको फेरि पनि कोसिस, फेरि पनि रिच आउट नेपालतर्फ आउट भएको छ। क्याप्टेनको सुट एकदमै जबरजस्त थियो।
1 2 3 4 5 6 7 8।
आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।
दुवै बराबरी छ। गोल हान्ने 8 8 10 कतिको बोतलवाला झन्डा। ड्याडीको मोबाइल अनि झोलावाला। राम्ररी देख्दैन है यस्तो यो फोटो कि फोटो गर्यो भने।
दिपेन पासे मगरले आउट बल हान्दै सुट एकदमै सेन्टरदेखि उता पुग्न पुगेको छ। फेरि बल चाहिँ खुट्टामा बल यो गोलको हाफ चाहिँ रिचर्ड नेपालले बेहोर्नु परेको छ भनेदेखि चाहिँ सागरनाथ कोइनोनिया मण्डलीका जवान भाइहरूले एक गोल हान्न सफल भएको छ।
एकचोटि फेरि, एकचोटि फेरि।
अनि गोल हान्न भएको छ भने कति नम्बर हो?
गोल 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 गोल
4 नम्बर भाइले चाहिँ गोल हान्न सफल भएको छ र रिचर्ड नेपालले एकदमै तनाव अवस्थामा हामी देख्न सक्छौँ। तर रिचर्ड नेपालले हार मानेको छैन। अब गेम झनै एकदमै रोमाञ्चक हुँदै गएको छ।
No, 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 no.
Goal हाने हो र?
पक्रेको थियो त, अनि त्यो पक्रेको थियो त होइन?
पक्रेको थियो अनि फेरि फ्यालेको अनि उताबाट हानेको अनि गोल हुन्छ। परेपछि लिएपछि।
र फेरि पनि सागरनाथ कोइनोनिया मण्डलीको जवान भाइको खुट्टामा बल, तर रिचर्ड नेपालको क्याप्टेनको खुट्टामा बल। अनि एकदमै राम्रो क्याप्टेनको ल फेरि पनि क्याप्टेनले राम्रो पास दिनुभएको छ अनि खुट्टा चाहिँ कता हो कता।
केही छैन, हारे पनि यो हार जितकै खेल हो।
एकदमै राम्रो कोसिस, राम्रो कोसिस।
आर्यनले त के हो त, रोजितलाई नि ठ्याप ठ्याप पारेको छ।
ल कोइनोनियाको आउट भएको छ।
कसरी हान्नु भएको, डरै लागेको छैन।
एकदमै राम्रो कोसिस जेम्सको।
क्याप्टेन त खतरा हो है।
किपरले च्यापै बल पक्रिन सफल भएको छ। अनि दिपेन पार्टीले फेरि पनि क्यारी देखाउँदैछ।
जेम्सको कहाँ आउट होइन लागेको
राम्रो राम्रो, फेरि पनि किपरको हातमा बल। हातमा भने कहिलेसम्म खुट्टैमा छ। किपरले टाइम पास गर्नलाई एकदम।
खतरा छक्काउँछ रञ्जनले, रञ्जन दाइले त।
दिदी,
राइट खोले यता गोल हान्छ अनि सागरलाई यता गोल हान्छ।
अहिलेसम्म राइटोले जितेको छैन।
अहिलेदेखि बल चाहिँ धेरै जसो चाहिँ कोइनोनिया जवान भाइहरूको खुट्टामा हामी बल देख्न सक्छौँ, तर गोल
ए यार हल्ला
कोइनोनिया जवान भाइहरूको चाहिँ एकजना खेलाडी चेन्ज भएको छ।
16 नम्बर।
छैन मेरो गाउँमा।
तपाईँ त हेड हेडले नै हान्नु त।
सागरनाथ यस्तो नगर्दैन। सागरनाथको ओरेन्ज छ। होइन बाबा, सागरनाथको ओरेन्ज हो। बर्गरको।
गेम एकदमै रोमाञ्चक। जेम्स लिङ्गेली मगरले एकदमै राम्रो प्रहारले चाहिँ एक गोल गर्न सफल भएको छ। अनि सागरनाथ कोइनोनिया मण्डली फुटबल टिमको एक गोल भएको छ भनेदेखि रितार नेपाल राइटोखोल चर्चको एक गोल गरेर गेमलाई चाहिँ बराबरीमा ल्याउनु भएको छ। अनि हेर्ने दर्शकहरूलाई पनि एकदमै उत्सुकता जागिरहेको छ। अघिसम्म सागरनाथको चाहिँ एकदमै रमाएर चिच्याएको छ भनेदेखि अब राइटोखोलले एक गोल हान्ने बित्तिकै सागरनाथको चाहिँ एकदमै दर्शकहरू शान्त भएको छ। उहाँहरूलाई एकदमै अब चिन्ता परेको छ अब यो जित चाहिँ कसको हुने भनेर। सबैभन्दा चिन्ता चाहिँ हाम्रो टिम म्यानेजर छविलाल श्रेष्ठज्यूलाई भइरहेको छ।
दिदी, कुनै टिम जित्ने भन्छ अनि कसले भन्छ?
भएन।
तपाईँको त छोरी डर भयो बुनु, हेर न मेरो छोरी राइटिङ छोरी।
गोलको साथ मगर सिंह बल बचाउन सफल हुनुभएको छ।
छाड्ने गोल भएको थियो तर गोल हुन सकेन।
होइन।
ए सागरनाथ छैन, राइटर खोर्छ।
हो, बिस्तारै त्यसो भने चाहिँ
आन्टी, सागरनाथ है, सागरनाथ।
किपरबाट सक्सेसफुल। बसेर खेलौँ, बसेर खेलौँ, बसेर खेलौँ, बसेर खेलौँ। रिच आउट नेपाल राइटोखोर चर्चको क्याप्टेन चाहिँ घाइते भएको छ। कृपया हाम्रो एम्पायर भाइले त्यहाँ मद्दत गरिदिनु होला।
कति चाँडो उठ्यो यार।
आफू चाहिँ के खेल्दैन कना अनि ए भन्नुपर्छ खेल्दाखेरि।
ग्रिन कलरको उयो किपर।
ग्रिन कलरको उहाँको
राइट।
हाम्रै गाउँको त राइट।
त्यस्तो भएन, त्यस्तो भएन।
भाइहरू, एम्पायरको चाहिँ निर्देशनअनुसार खेल्नु।
जेम्स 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 रञ्जन दाई, रञ्जन दाई, पक्रिनु पक्रिनु।
किपर उता गएको है, किपर त उता गएको।
नपक्रिनु, कुनै टिमलाई नपक्रिनु। मेरो मलाई मेरो बिल्लीले जित्छ।
एकदमै राम्रो कोसिस, राम्रो कोसिस, गएर
अहिले सबै फुटाएर सबै छ अनि मेरो
अब हेर्नु त्यहाँ।
सन्धि भेनाछु होइन, बल खेलिरहेको थियो अनि होइन, ह्याट्याक्कै होइन, सुत्यो अनि सुत्यो होइन, कुवा ठोकेको थियो अनि होइन, प्याट्याक्कै नुनु भयो।
घर जाने कि हेर्ने।
फेरि क्याप्टेन लड्यो।
को हो क्याप्टेन?
उत्सव दादा र सन्दीप अङ्कल।
लु हो।
कत्तिको खुट्टा भाँचिन्छ।
बचाउन सफल भएको छ।
मान्छे है त्यो टिभीतिर।
क्याप्टेनको त यता के हुन्छ छैन।
पक्र्यो पक्र्यो पक्र्यो।
यहाँ सबै नउठ है, बस।
बस न तिमी।
देखेन ऊ देख होइन, मेरो बिरालोलाई देख। यस्तरी गरेर
ल ल,
मामु मामु ए मामु
आमा दिनु।
आमालाई बोलाउनु, आमालाई बोलाउन।
आमा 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 आमा, म पनि मेसी मेसी यिनीहरू
यो सागरनाथको नेपाली प्लेयर हो, मेसी होइन।
मेसी भयो, मेसी भयो।
दुखाइसक्यो।
होइन, मेसी हो यो त, मेसीको फ्यान हो।
तिमी
मेसी।
किपर।
सागरनाथको क्याप्टेन छ। सागरनाथको क्याप्टेन छ। यसमा धेरै टाइम कति भयो? टाइम कति?
तर बुढीले पनि च्याप्टै समातिहाल्छ कि।
सबैजना झगडा गरिरहेछ।
आमा होइन, त्यति नजिक हुन्छ, त्यति यता आएर नि खेल्नु
उयो के किपर
ए रञ्जन
दिदी कति बजे हेरेर भन्दै।
दिदी कति मुझे नहीं
ल ल
ए किन हल्ला गरेको?
तर पनि
अहिलेसम्मको हाल नतिजा भनेको सागरनाथ 1, गाईटोखोर 1 छ है। अघिको गोललाई गोल मान्यता दिँदैन।
तिम्रो पछाडि यो ड्याम ड्याम हान्ने को हो भन त, म रुवाइदिन्छु अहिले हेर न।
किप्परलाई त्यहाँ
हटा सानो, हटा हटा है सानो।
को नम्बर को मान्छे को नामै
दुईटा पोइन्ट छ, येल्लो र स्काई ब्लू।
दुवै चार चार छ।
थाहा छ।
सबैले मान्छेलाई नै
खेलाडी परिवर्तन।
बस्ने हो अब।
कति नम्बर हाल्थ्यो, कति नम्बर आयो त्यो भन्नु।
बस न तिमीहरू उभिएर हेर्ने।
गुले गुले हामी
दुई मण्डलीबाट खेलिएको गेम हो। यसमा त्यस्तो रिसारिस हुनेवाला छैन। सबैले मिलेर खेल्नुपर्ने हुन्छ यो गेम चाहिँ।
फेरि त्यहीबाट
भात अहिले यस्तो
किन हलेको?
बल क्लियर गर।
कहाँबाट आयो तिमीहरू, किन उभिएको, बस्नु पर्थ्यो नि।
फेरि भुइँ बस्यो।
लाटु गोल।
2 घन्टा।
1:28। न किपर।
सिपले गर्ने हो, शीतले।
छुट्टीको बेला त्यस्तो।
ड्याम ड्याम यस्तो मजा आउँछ।
6 नम्बरको।
Oh no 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 no. किन रुएको तिमी?
यतातिर सागरनाथको धेरैजना बसिरहेको यहाँ। सागरनाथ 6 नम्बरको
Oh my God, अलिअलि कताले।
हाम्रो दुइटैको।
गोरुवाको मालिस गर्ने बेला दुखाएर।
सागरनाथको
अघि नै दाले हकाइदियो नि सुशान्तलाई।
छामीको सातो गयो।
अझै पछाडि
भयो भयो, यतिबाट।
बन्डा मान्छेहरू यस्तो खतरा। अहिले त यहाँ रमाइलो भइरहेको थियो टिभी हेरेर भूतको फिल्म। त्यही सोचिरहेको थिएँ हेर्छु भनेर।
सागरनाथ छैन।
नलाउ न त्यसो।
सुमित निक्लिसक्यो।
केलाई?
त्यो खेल्न सकेन।
हाम्रो गेम यहाँ समाप्त भएको छ। हाम्रो पेनाल्टीतर्फ
अब पेनाल्टी।
हाम्रो गेम चाहिँ पेनाल्टीतर्फ जाँदैछ।